पनि यी सबै खानासाना पकाइसक्यो। रेडी सेडी भयो, अब कहाँ जाने? फेरि घाम पो लाग्यो त, लुगा उठाइदिएको त। दामी हुन्छ यो। सो आजको वेदर चाहिँ यस्तो छ। हिजो चाहिँ एकदमै दिनभरि घाम लागेको थियो, एकदमै गरम भएको थियो। सो आज चाहिँ बेलुका रातभरि पानी परेर चाहिँ मजाको शीतल खालको दिन भइरहेको छ अहिले चाहिँ। अहिले चाहिँ तपाईँको टाइम भयो 6:20 है, बिहानको। सो आज चाहिँ अलिकति शीतलै हुन्छ होला। ल, आजको दिन चाहिँ यस्तो छ है। छुनु चाहिँ अघि कति बजे उठ्यो आज? बिहानै उठ्यो?
आज त ढिलो भयो नि।
ढिलो भयो? ल, छुनु चाहिँ अघि 6 बजी नै उठेर पनि यी सबै खानासाना पकाइसक्यो। के बनाइदियो आज?
भेन्डी आलु।
भेन्डी आलु भाइको फेभरेटै हो है। सो दाल पनि बनाइसक्यो, सबै खाना पनि बसाइसक्यो?
सबै।
सबै, आम्मा। ल, बिहानै गर्नुपर्छ। एकदमै छुनु चाहिँ बिहानै उठेर सबै खानासाना बनाइसक्छ। 7 बजी, 7:10तिर त भाइले खाना पनि खान्छ। स्कुल जानुपर्छ नि त, त्यसको लागि चाहिँ है त। सो, नमस्ते सबैजनालाई, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र आज फेरि स्याटरडे दिन भिडियो गर्दै, यसो भ्लग स्लग बनाउँदै है, यसो अपडेट गर्दै छुन्नु फेरि पछाडि कहाँ गएको है, त्यस्तै। अन्तखेरि सो आज स्याटरडे दिन र फेरि पनि एउटा भ्लग यसो अपडेटको लागि त हाल्नै पऱ्यो है। र मेरो भिडियो चाहिँ अहिले तपाईँहरूलाई थाहै छ, एकदमै हप्तामा एउटा दुइटा मात्रै आउँदैछ है त्यस्तो। अन्तखेरि अब डेली गरौँ मन लाग्छ गर्नु, तर त्यस्तो अब टाइमै मिल्दैन है। सो त्यस्तै छ। र आज तपाईँलाई मैले बिहानै 6 बजी उठेर, 6 बजी त्यति बेला मैले बिहानै वेदर चाहिँ यसो खिचिरहेको थिएँ है। सो अहिले चाहिँ तपाईँको टाइम भयो 11 बज्यो। सो खानासाना पनि हामीले खाइसक्यो आज चाहिँ है। अब सधैँ खाना खाएको त्यो सबै के देखाइरहनु भनेर चाहिँ आज मैले खाना खाएको यताउता चाहिँ देखाइनँ। र त्यस्तै छ आज अब नानी स्कुल गइसकेको छ। आज उनीहरूको स्कुलमा चाहिँ प्रोग्राम रहेछ है। अन्तखेरि त्यही अलिकति प्रोग्राम सोग्राम छ। र यहाँ चाहिँ 15 अगस्तको लागि नानीहरू मजाले, सानो सानो नानीहरू क्या, मैले पहिला पनि एउटा 15 अगस्तको खिचेर हालेको थिएँ है। त्यो नानीहरू चाहिँ मजाले यहाँनिर 15 अगस्त प्र्याक्टिस गर्दैछ मजाले क्या। अब उनीहरूको एक्सप्रेसन मजा हेर्नु क्या मजा लाग्यो मलाई। र म तपाईँहरूलाई अलिकति उनीहरूको क्लिप्स देखाइदिन्छु है, हेर्नुहोस् है त, आउनुहोस्। सो देखिहाल्नु भयो नानीहरू कस्तो मजाले, सानो सानो नानीहरू क्या मजाले प्र्याक्टिस गरेको 15 अगस्तको लागि है त। सो ल ल, छुन्नु चाहिँ यहाँनिर बसिरहेको सोफामा रिल्याक्स गरेर। भर्खर के अफिस काम गर्दै थियो त, होइन?
गर्दै थियो, सक्यो। हावा खाएको यसरी फ्यानको।
फ्यानको हावा खाएर मजा ल्याइदिएको। ल, अब भाइ पनि आउने बेला भयो होला, स्कुलबाट प्रोग्राम सक्यो होला तिनीहरूको पनि। त्यहाँ मैले देखाइहालेँ नानीहरू कस्तो मजाले, सानो सानो नानीहरू क्या, क्या मजाले क्युट क्युट नानीहरू 15 अगस्तको लागि प्र्याक्टिस गर्दैछ, जानी नजानिकन है। त्यस्तो चाहिँ इनोसेन्ट क्या, अब यस्तो मजाको मजाको त्यो भाइब चाहिँ दामी हुन्छ नि त अब। सो आज तपाईँहरूलाई यसो देखाइदिएको नि कस्तो नानीहरूले प्र्याक्टिस गर्छ। लास्ट मैले बिफोर लास्ट इयर पनि हालेको थिएँ, बिफोर 15 अगस्तको लागि तिनीहरूले प्री 15 अगस्त मनाएको है। त्यो पनि तपाईँले हेर्नु सक्नुहुन्छ है त। ल, अझै भन्दै अब हेर्दै गर्नुहोस् है। ल, यो पनि आज स्कुलमा प्रोग्राम थियो होइन?
हजुर।
आज यसको आउटफिट चाहिँ प्रोग्रामको मजाको देखिरहेको छ है। सुहाउँदो रहेछ यसलाई ब्लूले। अन्त कस्तो भयो प्रोग्राम चाहिँ?
प्रोग्राम राम्रो।
के को खासमा चाहिँ प्रोग्राम चाहिँ के को थियो अरे?
Parents day.
Parents day.
हजुर।
तिमीहरूको चाहिँ के थियो?
हाम्रो सङ, ग्रुप सङ।
ग्रुप सङ? कुन चाहिँ गीत? अलिकति गीत गाइदिनु नि त। थाक्यो हिँडेर आएको अरे, आम्मा, कस्तो पसिनै पसिना भएर हेर त। आम्मा, पसिनै पसिना भएछ। ल, लुगा फेर अब।
कहिले हुन्छ एउटा भेस्ट निकाल त। भेस्ट पनि छ त।
ट्याप्प परेको भेस्ट होइन, अर्को निकाल, अर्को। यो त अहिले खेल्दाखेरि गरम हुन्छ। खेल्दाखेरि केही लाग्दैन। के पनि छैन। त्यो रातो निकाल मुनिबाट, सेकेन्डबाट। खेल्दाखेरि। खेल्दा यो लाउँछ होइन, अब पसिना फेर्दा फेर्नु परेन। यहाँ छ। टाउकोमा छ। त्यो रातो भेस्टहरू पनि मैले कहीँ देखेको छुइनँ। लगायो, फुत्तै फ्याँक्यो। टुङ्गाले केही राख्दैन। यो वाइट हाल।
जाने अब।
अब जाने त अनि।
रेडी सेडी गयो अब। कहाँ जाने?
माइत। माइत जाने।
माइत जाने भन्छ छुनु। कति दिन बस्ने अन्त?
एक रात।
एक रात मात्रै? उनीहरू चाहिँ भाइ र छुनु चाहिँ अब जाने अरे पर माइत।
तपाईँलाई पनि जाउँ भनेको त अन्त। जानु मानेन।
अहिले भरे भयो भने अल्छी लागेर आउँछु नि ल। अन्त अब बस्दै गर्छु म चाहिँ, छुनु र भाइ चाहिँ अब जानु आँटेको छ। कति बज्यो हौ टाइम चाहिँ? 2 बज्यो?
3।
3 बज्न आँटेछ। यहाँबाट त्यति टाढो छैन के, गाडीमा त 10 मिनटको बाटो हो, 10-15 मिनट लाग्छ होला है, यति टाढो छैन। सो उनीहरू चाहिँ आज छुट्टी, अब भोलि सन्डे छुट्टी नै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फेरि मन्डेदेखि त अब लागिहाल्छ। अब आज गयो बस्यो एक दिन, फेरि भोलिपल्ट फर्किहाल्नु पऱ्यो है। अन्त अब जानु आँटेको छ उनीहरू चाहिँ, हेरौँ, म पनि भयो भने अहिले बेलुकातिर अल्छी लागेन भने चाहिँ म पनि जान्छु। छिटो बाई बाई भनेको खै। भित्र स्वरै हरायो। ल, दुईजना आमा छोरा चाहिँ अब याक्ते जाने, 3 बजेछ।
ल। बाई।
ल गयो दुईजना पनि याङते गएको रे है। लुगा उठाइदिइहाल्नु पऱ्यो है। यसो लुगा सुकिहाल्यो, म पनि लुगा उठाइदिइहाल्नु पऱ्यो, पानी पर्ला जस्तो भएछ। ल, bye bye. Bye bye. Bye bye. ल, लुगा उठाइदिइहालौँ, पानी पर्नु आँट्यो है। अहिले फेरि थाहै पाउँदैन पानी कति बेला आउँछ। ल, लुगा चाहिँ यति रहेछ यहाँनिर, छुनुले उठाइराख्नु भन्दैछ। सो लुगा उठाइदिइहाल्छु। ऊ तल पुगेछ दुईजना चाहिँ, यहाँ जाँदैछ तल। बाई। ल, फेरि घाम पो लाग्यो त लुगा उठाइदिएको त। ठिकै छ, तर पानी पर्छ अहिले, थाहै पाउँदैन। उठाइदिइहालौँ, लुगा चाहिँ सुकिहालेछ है त। गयो दुईजना पनि अब एक्लै भरे हेरौँ, अल्छी लागेन भने चाहिँ जान्छु, तर फेरि पर गएर नेटहरू केही चल्दैन, अल्छी लाग्दो हुन्छ फेरि। सो त्यही कारण चाहिँ म नगएको। सो ओके साथीहरू है, अहिले चाहिँ तपाईँको टाइम चाहिँ भयो 6 बजिसकेछ क्या। हेर्दा त फोन हेर्दा अघि छुनुहरू, भाइ र छुनु चाहिँ अब गयो, त्यहाँदेखि चाहिँ म पनि लुगासुगा उठाएर चाहिँ पानी पर्ला जस्तो भएको थियो है। त्यहाँदेखि चाहिँ आएर यसो भित्र बसेको, फोन हेर्दै बसी बसी त्यतिकै टाइम त के छिटो बित्यो, 6 बजिसकेछ हो। अन्तखेरि त्यही हो। र अन्त आज तपाईँहरूलाई मैले सानसानो अलिकति भिडियो है, आज घरको के कसो छ भनेर चाहिँ अलिअलि गर्दै अब त्यही हो भ्लग बनाइरहेको थिएँ है। सो अन्तखेरि बिहान नानीहरू कस्तो मजाले त्यो प्र्याक्टिस गरेको क्या हो, यस्तो मजा लाग्छ मलाई नानीहरूको खिच्नु चाहिँ, मजा लाग्छ क्या हो नानीहरूलाई यसो हेर्दाखेरि। अब स्कुलको झन् सानो सानो इनोसेन्ट नानीहरू त मजा एकदम भिडियो बनाउ बनाउ लाग्छ है। अन्तखेरि अलिकति त्यहाँ स्कुलको यहाँ हाम्रै अगाडि छ नि त, अन्त केही प्रोग्रामहरू भयो भने चाहिँ म खिच्नु मन लागिहाल्छ क्या। सो अन्तखेरि आज मैले भने तपाईँहरूलाई भाइहरूको स्कुलमा, नानीहरूको, हाम्रो मेरो छोराको स्कुलमा प्रोग्राम छ भनेर है। अन्त उतापट्टिको मिसले चाहिँ सानसानो भिडियो क्लिप्सहरू खिच्नु भएको रहेछ। अन्तखेरि त्यही भिडियो क्लिप्स चाहिँ आज प्रोग्रामको अलिकति तपाईँहरूलाई पनि सेयर गरौँ न भनेर है, त्यो प्रोग्रामको चाहिँ अलिकति तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो। सो आउनुहोस् है, अलिकति म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल, दामी छ।
सो प्रोग्राम चाहिँ मजाको भएको रहेछ स्कुलमा। सो ल त, अब साँझ पनि पर्यो। ल त, अब चाहिँ खाना के पकाउनु पर्ने हेर्नुपर्छ। खाना भन्दा पनि आज त खाना भात पकाउनु त अल्छी लागिरहेको छ है। केही नुडल्सहरू छ कि? नुडल्सहरू छ भने चाहिँ नुडल्सहरू पकाउनुपर्छ होला। यहाँ रहेछ नुडल्स, बिस्कुट रहेछ, ए रहेछ नुडल्स, यो रहेछ नुडल्स, दुइटा रहेछ, दुइटा रहेछ नुडल्स, पुग्छ। सो अब चाहिँ होस्, भात बनाउँदिनँ, नुडल्स चाहिँ पकाएर खानु पऱ्यो है। अब त्यही हो, बुढी छैन भने त अल्छी लाग्छ है खानासाना बनाउनु पनि। कोही कोही बेला चाहिँ म बनाउँछु, जोस चल्छ यसो भिडियो सिडियो गर्दै है। आज चाहिँ अल्छी लाग्यो, टाइम पनि 7:30 हुन आँटेछ है। अन्तखेरि अब चाहिँ यही नुडल्स बनाउँछु एकछिनमा। तर हामी केटा मान्छे मात्रै होइन, केटीहरू पनि घरमा एक्लै हुँदा चाहिँ खाना चाहिँ बनाएर खाएको जस्तो चाहिँ मलाई लाग्दैन है। सबैलाई अल्छी लाग्दो रहेछ क्या, केटा न केटी जोसुकैलाई एक्लै छ भने चाहिँ अल्छी लाग्छ बनाउनु। यसो अन्त यताउता चापाचुपा त्यही खायो, त्यस्तै हुन्छ क्या। ल त, अब के हुन्छ, अब यही नुडल्स बनाउँछु, अहिले एकछिनमा भेट्छु तपाईँलाई। सो आजको भिडियो पनि निकै लामो हुँदैछ, अब एकछिनमा चाहिँ म राख्नेछु है त। आज चाहिँ मेरो डिनर यही नुडल्स हो है त। पकाउनु अल्छी लाग्यो खानासाना है। अरू बेला त यसो भ्लगसग गर्दा पनि गर्दै यसो पकाउनु मन लाग्थ्यो, आज चाहिँ पुरै अल्छी लाग्यो क्या। सो अन्तखेरि यही नुडल्स, अघि तपाईँहरूलाई मैले भनेको थिएँ नुडल्स चाहिँ पकाएर खान्छु होला भनेर, सो नुडल्स चाहिँ पकाएँ। ल त, अब चाहिँ म लिनु पऱ्यो है, है त। वाह, एक्लै हुँदा त नुडल्स पनि मिठो हुन्छ है, दामी हुन्छ यो नुडल्स पनि एक्लै हुँदा त। पिरो पिरो आम्मा। एक्स्ट्रा त्यो धुलो खोर्सानी पनि हालेको थिएँ कि मैले, अनि पिरो भएछ। अब आमामाम, डल्लेको कस्तो राप आयो नि आम्मा। पिरो। डल्लेको यस्तो राप आयो कि आम्मा, पिरो। ल त साथीहरू, म बिस्तारै खान्छु है। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक सेयर गरिदिनुहोस् है। भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्। अन्तखेरि ठ्याक्कै थिचेर चाहिँ नोटिफिकेसन थिचेर अलको बटन पनि थिचिदिनुहोस्, ताकि मैले जब भिडियो हाल्छु ताकि तपाईँहरूकोमा नोटिफिकेसन टक्कै पुगेर फेरि फर्स्ट तपाईँले हेर्नु पाउनुहुन्छ मेरो भिडियो है त। ल, आजको भिडियो चाहिँ म यति भन्दा यहाँ राख्नु पऱ्यो, म यो बिस्तारै खाँदैछु। So thank you for watching, bye bye है, टेक केयर।